नमस्कार, म लोक दाहाल, गैर आवासीय नेपाली सङ्घ बेल्जियमको 15-17 को महासचिव र 17-19 को अध्यक्षको पदको उम्मेदवार। सम्पूर्ण बेल्जियममा स्थित बस्नुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो यो 17-19 को समूहको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। यहाँहरूको माझ म 17-19 को लागि मेरो एउटा समूह लिएर यहाँहरूको घर दैलो कार्यक्रममा मैले हिँडिरहेको छु र म 15-17 को महासचिवको उम्मेदवार हुँदाखेरि मैले जुन नेपालमा सामाजिक कार्यमा मैले जुन नेपालमा सामाजिक कार्य गर्दै आएको थिएँ र त्यहाँ यहाँहरू सबैलाई त्यो कुरा यथावत जानकारी रहेको छ, जानकारी यथावतै छ। र मैले 15-17 मा नेपालमा विनाशकारी भूकम्प जाँदाखेरि बेल्जियमका 15-25 जना डाक्टरहरू लिएर मैले नेपालमा गएर एउटा मेडिकल त्यहाँको प्रत्यक्ष स्वास्थ्य शिविरमा मैले क्याम्पिङ गरेर मैले त्यहाँ चाहिँ भूकम्प पीडितहरूलाई औषधि उपचार, खानेपानी, स्कुल लगायतका विभिन्न डिजास्टर भएको एरियाहरूमा मैले त्यो बेलामा काम गरेको थिएँ। यहाँहरूले त्यो मेरो फेसबुक मार्फत पनि हेर्न सक्नुभएको छ र नेपालको मिडियाहरूमा पनि त्यो आइसकेको कुरा यहाँहरू सर्वविदितै छ यहाँहरूलाई। र त्यस पश्चात फेरि मैले जङ्गलमा बसोबास गरिरहेका राउटे कपिल शाहीलाई 16 महिनादेखि उहाँ जङ्गलमा जलेर थला भएर एउटा मृत्युसँग लडेर बसिरहनु भएको थियो। उहाँलाई मैले केही महिना अगाडि मात्रै यहाँको बेल्जियमको 5 जना डाक्टरको टिमहरू लिएर गएर उहाँकै बस्तीमा गएर त्यो राउटे कपिल शाहीलाई उहाँबाट हामी दैलेखबाट चाहिँ लिएर आएर काठमाडौँको वीर हस्पिटलको ट्रमामा चाहिँ प्रत्यक्ष उहाँलाई चाहिँ उपचार गराएर हामी त्यस जुन उपचार गराउने क्रममा नेपाल सरकारको पनि त्यसमा ध्यान आकर्षण रहेको थियो। त्यो जुन बेला स्वास्थ्य मन्त्री गगन थापाले राउटे कपिल शाहीको सम्पूर्ण उपचार फ्री गर्नुभएको थियो र त्यस्ता सामाजिक कार्यहरू मैले यहाँहरूको माझमा एनआरएन बेल्जियमको नाममा मैले त्यो सामाजिक कार्यहरू गर्दै आइरहेको थिएँ, जुन यहाँहरूले प्रत्यक्ष त्यसलाई देखिरहनु भएको छ। र यहाँहरूकै आशीष मायाले 2015-17 मा मलाई महासचिव जस्तो पदमा चाहिँ यहाँहरूले निर्वाचित गराउनु भयो र यहाँहरूको मतको सम्मान गर्दै मैले त्यो अवधिमा कामहरू गर्दै आएँ। भलै त्यसमा कुनै नराम्रा कामहरू पनि कुनै त्यस्ता त्रुटिहरू भएको भए यहाँहरू समक्ष फेरि म क्षमा माग्दै यहाँहरूको घर दैलो कार्यक्रममा जुन एउटा मैले एउटा समावेशी टिम जुन लिएर आएको छु त्यो टिमलाई यहाँहरूको घर दैलोमा म पुर्याउनेछु। र यदि हामी घर दैलो तपाईँको चाहिँ घर दैलोमा आउन नसकेको खण्डमा पनि मैले यहाँहरूलाई फोन मार्फत सम्पर्क गरेर यहाँहरूसँग भोट माग्ने बाचा गर्दै तपाईँहरूको आउने 17-19 मा हामीलाई चाहिँ एउटा विजय गराउनुहुनेछ। यहाँहरूको अमूल्य मत दिएर आउने तपाईँको नेपालको समाजसेवाको लागि अझ प्रेरणा बढाउनु हुनेछ भन्ने म आशा गर्दछु। यहाँहरूले मलाई 15-17 17-19 मा जुन अध्यक्ष पदमा निर्वाचित गराउनु भएको खण्डमा आउने दिनहरूमा म यही बेल्जियमको समाजमा हातेमालो गर्दै यहाँका सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय भूमिका निर्वाह गर्दै मैले जुन यहाँ नेपालीहरूलाई परिआउने जुन समस्याहरू छ त्यसमा मेरो ध्यान केन्द्रित रहनेछ। मैले त्यसलाई चाहिँ जुन हामीले जुन यहाँ गर्न पर्ने जुन अत्याधिक एकदमै महत्त्वपूर्ण चाहिँ जुन हामीलाई चाहिँ एउटा नेपाली कम्युनिटीलाई चाहिँ एउटा हलको खाँचो रहेको छ, म त्यसमा एकदमै प्रयत्न गर्नेछु। र प्रत्येक सिटीहरूमा जुन स्टार्टहरूमा चाहिँ हामीले चाहिँ सकेसम्म हाम्रो क्षेत्रगत रूपमा चाहिँ नेपाली भाषिक एउटा चाहिँ स्कुल चलाउन सकेको खण्डमा म त्यसलाई पनि प्रयत्न गर्नेछु। जुन नयाँ युवाहरू, नयाँ बालबालिकाहरूको लागि एउटा सोच मैले लिएर आएको छु। र यहाँ जति पनि नयाँ जेनेरेसनका तपाईँ हाम्रा बालबच्चाहरूले जुन एउटा उच्च शिक्षा हासिल गरिसक्नु भएको छ र कति चाहिँ त्यसमा त्यो क्रममा जारी रहनुभएको छ, त्यस्ता बालबच्चा, त्यस्ता युवाहरूलाई चाहिँ हामीले एउटा समेट्ने प्रयास गर्नेछौँ मेरो कार्यकालमा। यसलाई चाहिँ म उहाँहरूको सिप, उहाँहरूको ज्ञान, उहाँहरूको क्षमता कसरी चाहिँ हामीले एनआरएन मार्फत नेपालमा चाहिँ लान सकिन्छ भन्ने म त्यसमा पनि जोड दिनेछु। र जुन यहाँ युवा जुन साथीहरू खेलकुदमा लागिरहनु भएको छ, उहाँहरूको खेलकुदको विषयलाई पनि म एकदमै गम्भीर रूपले चाहिँ उहाँहरूको पक्षमा लाग्नेछु। नेपाली एम्बेसीसँग होस् या यहाँको सरकारसँग, यहाँको कम्युनिटीसँग होस् सहकार्य गरेर नयाँ युवाहरूको, नयाँ विद्यार्थी जुन हाम्रा बालबच्चाहरूले जुन ग्रेजुएसन पाएका छन् त्यो ग्रेजुएसनलाई हामीले कसरी सम्मान गरेर त्यसलाई कसरी सुरक्षित गर्ने भन्नेतिर मेरो अत्यन्तै प्रयत्न रहनेछ। र तत्कालै मैले जितेको खण्डमा सचिवालय एउटा एनआरएन बेल्जियमको सचिवालय स्थापना गरेर त्यो सचिवालय मार्फत यहाँहरूको घर दैलोमा आउने प्रयास म गर्ने रहनेछु। मेरो सम्पूर्ण साथीहरू चाहिँ हामी यो चुनाव प्रचार प्रसारको अभियानमा कोही साथीहरू कुनै क्षेत्रमा व्यस्त हुनुभएकोले यहाँ जति हामी साथीहरू भएका छौँ यहाँ मसँग हुनुहुन्छ आइसिसी लगायत सम्पूर्ण साथीहरू।
नमस्कार, म चित्र सुवेदी। म अहिले हुन गइरहेको 17-19 को लागि आइसिसी उम्मेदवार। धन्यवाद।
नमस्कार, गङ्गा शर्मा, म लुबेनबाट, म वरिष्ठ उपाध्यक्ष।
नमस्कार, म आङमाया लामा, 17-19को महासचिवको उम्मेदवार।
नमस्कार, म सन्तोष नेउपाने, आगामी 2 वर्ष कार्यकालको लागि सचिव पदको उम्मेदवार।
नमस्कार, म चित्र गुरुङ, 17-19को कोषाध्यक्ष उम्मेदवारी।
यहाँहरूले यदि 17-19को कार्यकालमा हामीलाई अवसर दिनुभएको खण्डमा हामीले जुन तपाईँहरूमाझ ल्याएको प्रतिबद्धता, हामी तपाईँहरूको माझमा जुन प्रतिबद्धता गरेर आएका छौँ त्यो अवश्य हामी पुरा गर्ने प्रयत्नमा रहनेछौँ भन्दै यहाँहरूको घर दैलोमा हामी आएका छौँ। यदि आउन नसकेको, आइ नपुगेको ठाउँमा यहाँहरूले यसैलाई स्वीकार गरेर हामीलाई यो 17-19मा चाहिँ जिताइदिनु हुन हामी यहाँहरूमाथि समक्ष हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार।
नमस्ते।